विदेशबाट ल्याएको phone mobile device management system एमडिएमएसमा register गर्नुपर्छ कि पर्दैन भनेर धेरै जसमा म्यासेजहरू हाम्रो इनबक्समा आइरहेको हुन्छ। विगतको दिनमा हुन्छ हुन्छ जस्तो लागेको थियो मलाई पनि, हात्ती आयो हात्ती आयो भनेर बसेको थिएँ म, फुत्त पऱ्यो होइन। खासमा चाहिँ एमडिएमएसको सिस्टम नै अहिले करप्सनको कारणले होल्डमा छ। हाम्रो नलेजमा भए अनुसार एमडिएमएसले काम गरिरहेको छैन। जो पहिला रजिस्टर भएको फोनहरू थिए त्यो देखाउँछ, अहिले पनि रजिस्टरको प्रक्रिया त चलिरहेछ, तर त्यसले स्ट्रिक्टली काम गर्नु पर्थ्यो जसरी त्यो गरेको छैन। किन भन्दा यो आफै भ्रष्टाचारको दलदलमा फसिसक्यो। र अर्को चिज चाहिँ फेरि विदेशबाट मोबाइल मैले जति पनि ल्याउनु पाउँछु, मैले चाहिँ ब्ल्याक मार्केटमा मोबाइल किनेर चलाउँछु भनेर हामी नागरिकले इन्टेन्सन त्यस्तो राख्न चाहिँ हुँदैन। फेरि एमडिएमएसले काम गरेन, ओके, जो सरकारको कमजोरी भयो त्यो हामी स्वीकार्छौँ, तर हामीले चाहिँ हाम्रो तर्फबाट एमडिएमएसमा रजिस्टर गर्नुपर्छ भन्ने रुल्स जो बनिरहेछ त्यसैलाई आधार मानेर अहिले पनि चल्नुपर्छ। हुन त तपाईँले विदेशबाट ल्याएको फोन अहिले बेफिक्री चलाउनुहुन्छ, कोही कोहीको बन्द पनि भएको छ हायर रेन्जको सिरिजको फोनहरू। अर्को दोस्रो चिज पनि यहाँनिर आउँछ, जस्तै तपाईँ कतै घुम्न जानुभयो, थाइल्यान्ड जानुभयो अथवा कुनै देश जानुभयो, नर्मल दुबई जान्छ भने चाहिँ दुबईबाट फोन लिएर आउनुभयो, फोन लिएर आउँदाखेरि चाहिँ तपाईँलाई एमडिएमएसले रोक्दैन क्या, त्यहाँ त तपाईँलाई कस्टमले रोक्छ, भन्सार विभागले रोक्छ, भन्सार विभागको रुल्स तपाईँमाथि इम्प्लिमेन्ट हुन्छ। त्यसपछि तपाईँलाई आइफोन हो भने चाहिँ 10,000 रुपियाँ लाग्नुपर्छ, अझ बढी उनीहरूले लगाइदिन्छ। त्यो हिसाबले एमडिएमएस रजिस्टर छैन फोन भने अहिलेको अवस्थामा चाहिँ हायर रेन्जको फोनहरू ब्लक छ, अरू ब्लक छैन। त्यो कोही साथीहरू नर्मल जस्तै आमालाई इन्डिया घुम्न गएको छ मान्छे, सो 12-15 हजारको रेडमी रियलमीको फोन ल्याएको छ भने उहाँहरूलाई दर्ता नगरे पनि अहिले चलिरहेछ आफ्नै एउटा लो रेन्जको। अब हायर रेन्जको फोन म बाहिरबाट मगाउँछु, एमडिएमएसलाई म बाइपास हानेर ल्याउँछु, भोलि अब काम गर्दैन कि भनेर चाहिँ ल्याउनु भएन। असल नागरिकको निर्वाह गर्ने हो र देशलाई कन्ट्रिब्युट गर्ने हो भने चाहिँ हामीले देशभित्रै फोन किन्नुपर्छ। र श्रमिक हुनुहुन्छ भने श्रमिकको हकमा चाहिँ आफूले बोकेको फोन भन्दा एक्स्ट्रा एउटा फोन चाहिँ आफ्नो परिवारको लागि क्यारी गरेर ल्याउनु पाइन्छ नयाँ फोन। त्यसको लागि चाहिँ कुनै पनि ट्याक्स दिनु पर्दैन, कस्टमले एउटा स्लिप दिन्छ, त्यसको आधारमा एमडिएमएसमा रजिस्ट्रेसन हुन्छ। तर अरू घुम्न गएको व्यक्तिहरूले फोन ल्याउँदाखेरि चाहिँ कस्टममा कस्टम तिर्नुपर्ने हुनसक्छ। त्यो एमडिएमएस लागू छैन भनेर बेफिक्री विदेशबाट फोनहरू बोकेर आउनुभयो भने तपाईँलाई कस्टमले समाउँछ र तपाईँले त्यहाँ ट्याक्स दिनुपर्छ। त्यो गर्दाखेरि तपाईँलाई नेपालमा किनेको भन्दा महँगो पर्न सक्छ विदेशबाट ल्याएको फोन। यही हो conclusion. Thank you so much.